सहकारी ठगीमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको संलग्नता रहेको भन्दै निरन्तर संसद अवरोध गर्दै आइरहेको नेपाली कंग्रेसका लागि सर्वोच्च अदालतको फैसलापछि गिरीबन्धु टि–स्टेट जग्गा प्रकरणमा एमालेमाथि पनि आक्रमण गर्ने बाटो खुलेको छ। जग्गा सट्टा भर्ना गर्न दिने भन्दै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले गरेको निर्णय खारेजसँगै यो प्रकरणमा नीतिगत भ्रष्टाचारको विषय समेत जोडिन पुगेको छ। रविपछि संसदमा कंग्रेसले एमालेमाथि पनि प्रहार गर्ने निश्चित भएपछि एमाले अध्यक्ष केपी ओली आत्तिएका छन्। कंग्रेसले निरन्तर संसद अवरुद्ध गरेको भन्दै ओलीले काउन्टर दिन थालेका छन्। संसदमा कंग्रेसको मात्रै हैकम नचल्ने भन्दै ओलीले गिरीबन्धु टि–स्टेटको जग्गा प्रकरणमा कंग्रेसले नै भ्रष्टाचार गरेको आरोप लगाएका छन्।
51 बिघा र 19 बिघा गरेर 70 बिघा जमिन त्यही गिरीबन्धु टि–स्टेटको कमिसन खाएर बेच्न दिएको कुरा यसमा छानबिन हुनुपर्छ। अब हामी नेपाली कांग्रेसले बकवास बोलिरहने र हामी चुप लागेर सुनिरहने होइन। नेपाली कांग्रेसले गरेका बदमासीहरूका सन्दर्भमा हामी कुरा उठाउँछौँ। हामीले सुनिरहनु पर्ने, कांग्रेस कराइरहनु पर्ने यो हुन्छ। पार्लियामेन्ट भने त्यही हो।
ओलीको आरोपपछि कंग्रेस सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले जवाफ फर्काएका छन्। गिरीबन्धु टि–स्टेटको जग्गा बिक्री नेपाली कंग्रेसको पालामा नभएको देउवाको भनाइ छ। बिहिबार काठमाडौँमा आयोजित प्रजातान्त्रिक विचार समाजको कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो भनेका हुन्। अदालतले फैसला गरेपछि गिरीबन्धु टि–स्टेटको निर्णय कंग्रेसको पालामा भएको कुरा नेकपा एमालेका ओलीले भनेको भन्दै आफ्नो पालामा भएको निर्णयलाई हो भन्न किन आपत्ति भन्दै देउवाले उल्टै प्रतिप्रश्न गरेका छन्। ओली जतिको नेताले यस्ता गलत कुरा गर्न नसुहाउने देउवाको तर्क छ।
काङ्ग्रेसको पाला भएको भनेर आफूले निर्णय गर्नुहुन्छ, काङ्ग्रेसलाई भन्नुहुन्छ। कहिले कुन पाला भयो, कसले भयो भन्ने भइहाल्यो नि त, काङ्ग्रेस पाला भयो। त्यस कारण चाहिँ नि यस्तो कुरा चाहिँ नि उहाँ जस्तो नेताले भन्नु सुहाउँदैन। आफूले गरेको कुरा गरेको भनेर के आपत्ति छ र उहाँलाई?
गिरीबन्धु जग्गा प्रकरणकै कारण राजनीतिक मोड फेरिने सम्भावना बढेर गएको छ। सहकारी प्रकरणमा गृहमन्त्री लामिछानेमाथि खनिएको कंग्रेसमाथि एमाले प्रतिकार गर्ने, गृहमन्त्रीले कंग्रेससँग प्रतिशोध साध्ने सम्भावना छ। अझ त्यसमा पनि पछिल्ला अभिव्यक्तिहरू हेर्दा एमाले र कंग्रेस यही प्रकरणमा आम्ने सामने हुने पनि निश्चित छ। बेचिएको जग्गा कस्तो अवस्थामा छ? बेचिएको भनिएको जग्गामा अहिले ठूलो मानवीय बसोबास भएको बस्ती, बस पार्क, ठुल्ठुला होटल तथा विभिन्न संस्थाका कार्यालय छन्। 1153वटा कित्तामा विभाजन भएको जमिनमा अहिले करिब 400 घर परिवार बसोबास गरिरहेका छन्। बिर्तामोड 5 र अर्जुनधारा 11 स्थित 51 बिघा जग्गा मध्ये 38 बिघा जग्गा प्लटिङ गरिएको थियो भने बाँकी खाली नै रहेको छ। प्लटिङमा आवासीय घरसँगै Tekbahadur Giri bus park, Pathibhara engineering college, Kantipur driving centre जस्ता व्यावसायिक संस्था सञ्चालनमा छन्। त्यही जग्गामा 2 दर्जनभन्दा बढी होटल खुलेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।